सबै नेपाली जातभाषीहरूलाई नमस्कार। हजुरको साथमा म पनि यसो साथ दिनलाई आएको छु। मेरो नाम ज्याम तामाङ र विशेष गरिकन यो भिडियोको भागमा रहेको छ नेपालमा हुनुहुने हाम्रो नेपाली जनताहरू र म पनि विदेशमा भए तापनि हाम्रो नेपालीहरूको विचलित भएको देख्दा र समस्या समाधान नभएको देख्दा र अब प्रधानमन्त्री चुन्दा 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 खोक्रो भइसकेको देख्दा र एउटा नानीहरू भाँडाकुटी खेलेको जस्तै भइसकेको देख्दाखेरि मलाई पनि यसो हौसला दिउँ त, सहायता गरौँ र अरू देशको शुभकामना अथवा शान्ति राज्यको बारेमा जानेर पनि त्यो कदमले चल्दाखेरि अलिकति शान्तिको देश हुन्छ कि र जहिले जहिले प्रधानमन्त्रीको लागि चुनावको भोटमा बस्दा मारामार पिटापिट, सैनिकहरूको बिचमा हानाहान गर्नु नपर्ने समस्या समाधानलाई अप्नाएर बस्नुहुने नेपाली जनताहरू हुनसक्छ कि भन्ने आस्था लिएर आएको छु मैले पनि। र यो भिडियो तपाईँले सकेसम्म हेर्नुहोस् र यो पृथ्वीको देशमा भएका सबै राजाहरूको इतिहास पढ्नुको लागि अथवा बुझ्नुको लागि अथवा देशलाई शान्तिको देश बनाउनुको लागि तपाईँले सुन्नुपर्ने हुन्छ यो गवाईलाई। धेरै भनेको म 15-20 मिनट बोल्नेछु। र अब तपाईँले दुईवटा छोटो भिडियो छ, त्यो भिडियोलाई हेर्नुहोस् तपाईँले, ताकि नेपालको अहिले यो 2026 को जनवरी महिनामा पनि तपाईँहरू सुशीला कार्कीको विरुद्धमा कोही बोलिरहेका छन्, कोही नयाँ नेताहरू चुनिरहेका छन्। यस कारणले गर्दा तपाईँले शान्तिको देश बनाउनु चाहनुहुन्छ भनेदेखि यो भिडियोलाई सकेसम्म हेर्नुहोस्। अब कुन किसिमले भयो त तपाईँको बिचमा नेपाल काठमाडौँ बिचमा झैझगडा कसरी हुँदैछ त भन्ने विषयमा यो छोटो भिडियो तपाईँले हेर्नुहोस्। दुईवटा छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्रको पुनर्स्थापना र नवीन समझदारीका लागि दबाव भन्दै ठूलो र्याली आयोजना गरेको छ। राजधानीका विभिन्न स्थानबाट आएका कार्यकर्ताहरूले राजतन्त्रको पक्षमा नारा लगाउँदै र्यालीको शक्ति प्रदर्शन गरेका छन्। काठमाडौँमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्रको पुनर्स्थापना र नवीन समझदारीका लागि दबाव भन्दै ठूलो र्याली आयोजना गरेको छ।
सबै पक्राउ परिसकेको छ भने यो अवस्था त्यति बेला माइती घरमा सबैलाई समात्दै गरिरहेको छ। प्रहरीले केटी मान्छे आज आन्दोलनमा आएका सबै पक्राउ परिरहेको छ। सबैलाई प्रहरीले भ्यानमा हाल्दै गरेको छ। यहाँ देख्न सक्नुहुन्छ सबैका सबै पक्राउ परिरहेको छन्। यो दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ प्रहरीले गाडीमा सबैलाई जबरजस्ती हाल्दै गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अवस्था। यति बेला प्रहरीले सबैलाई समातिरहेको छ। यहाँ
भइरहेको छ। महिलामाथि।
न त अनि जनताले तपाईँको विरोध नगरेर पूजा गर्छन् बुढियामै। चुनावको लागि मात्र होइन के बुढी आमा, हामीले आन्दोलन गरेको देशको भ्रष्टाचार सिद्ध्याउन हो, जडैदेखि फाल्न हो। तपाईँले चुनाव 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 के का खाएको चुनाव? चुनाव 84मा हुन्थ्यो।
सिंहदरबारतिर बढ्दै जेनजी युवा दर्शकबिन, यति बेला तपाईँहरूलाई हामी देखाइरहेका छौँ। जेनजी युवा सिंहदरबारतिर बढ्दैछन्। यति बेला माइतीघर मण्डलाबाट थप बलसहित प्रहरीले बाक्लो रूपमा प्रहरी उपस्थिति, साथै सिंहदरबारतिर बढ्दै जेनजी युवा दर्शकबिन, तपाईँहरूलाई हामी देखाउन सक्छौँ। यति बेला तनावको अवस्था रहेको छ। जेनजी युवा फेरि सिंहदरबार प्रवेश गर्दै, दर्शकबिन, जेनजी युवा फेरि सिंहदरबार प्रवेश गर्दै, जेनजी युवा फेरि सिंहदरबार प्रवेश गर्दै देख्न सक्नुहुन्छ। तनावको अवस्था, यो ताजा अवस्था तपाईँहरूलाई हामी यति बेला माइतीघर मण्डला तर सिंहदरबार छेउबाट देखाइरहेका छौँ। सिंहदरबार छेउबाट।
अब हेर्नुभयो तपाईँले, अब यस्तै यस्तैमा जिन्दगी बित्ने रहेछ अथवा अब आफ्नै देशभित्रै नै यसरी भनभन झगडा फडा अब सैनिकहरूसँग, सरकारसँग, नेताहरूसँग भइरह्यो भनेदेखि तपाईँको देश खोक्रो भइसकेको छ। र अब नेपाली आफ्नो जनताले दरिलो भएर बस्ने बेलामा र अरू देशहरूलाई हमला गर्न नदिने पक्षमा बस्नुपर्ने बेलामा तपाईँहरू यसरी झगडा गरेर बस्छ भनेदेखि त अरू देशलाई हमला किन गर्दैन? नेपालले कब्जा गर्न आँटे, के अरे इन्डिया भारतले कब्जा गर्न आँटे अरे, अमेरिकाको कुरा निकाल्नुहुन्छ, अमेरिकाको डोनाल्ड ट्रम्पले के गरे अरे, कसो गरे अरे भन्ने कुरा तपाईँहरूले गर्नुहुन्छ। तपाईँहरू आफै त्यही व्यवहार गर्नुभएपछि त अरू देशले त सजिलैसँगले तपाईँलाई कभर गर्नु भित्रबाट चाल्नु सक्छ नि त। मैले हिजो मात्रै एउटा भेटाएको थिएँ, नेपाल के अरे इन्डियाको भारत सरकारले 56वटा न कतिवटा गाडी पठाइदिएछ भनेर तपाईँहरू खुसी हौसला मानिरहेको छ। त्यो विषयमा पनि हामीले हेर्दाखेरि हामीले पहिलाको राजाहरूको कहानी सुन्दा इन्डिया र इन्डिया सिक्किमको राजाको कहानी सुन्दाखेरि धेरै सहयोग गर्यो, बाटो खन्ने सबै मिसिन पसिन दियो, रासन पानी दियो, धेरै दियो, बाँकी बोकायो। पछाडि मेरो बाँकी तिर्छ कि तेरो राज्य छोडिदिने, राज्य छोड्दैन भने बाँकी तिर मेरो भनेर बाँकी तिर्दाखेरि अनि ऋण तिर्न नसक्दाखेरि इन्डियाको सिक्किम स्टेटको काजी सरकारले इन्डियालाई सुम्पिनु पर्यो, इन्डियालाई सुम्पिनु पर्यो। अनि त्यसपछि के भयो, उहाँको राज्य सिक्किम भन्ने त रह्यो, तर सबै अधिकार इन्डियाको चल्यो। त भित्री राज्य सानो राज्य त के अरे अधिकार त रह्यो, तर राजा मासियो नि त, प्रधानमन्त्री चलाउनु पर्ने कुरा आयो। त्योभन्दा पहिला राजाले चलाउँथे भन्ने कुरा। अब ऋण बोकायो बोकायो, अनि त्यसपछि पछाडि त्यो ऋण तिर्न नसक्दा फेरि होला हो त्यो 50-60 एउटा गाडीको ऋण त तिर्ला, तर धेरै कुरामा त्यो हुन्छ। तर पनि म त्यो कुरालाई तपाईँहरूलाई दोष लाउँदिनँ। तर अब सुन्नुहोस्, दुईवटा कुरा चुन्नुहोस् तपाईँले। म दुईवटा कुरा भन्दछु। कतिवटा दुईवटा कुरा भने, त्योभन्दा पहिला भुटानमा हुनु हो, पहिला 1992मा अलिकति आन्दोलन भयो, किनभने भुटान सरकारले राखेको नियम प्रजाहरूले मान्नु नमान्दाखेरि, पालन गर्नु नमान्दाखेरि त्यसबारेमा अलिकति आन्दोलन उठ्यो। अनि नेपाली जनताहरू नेपालमा आउनु पर्यो, अनि अहिले अमेरिका पुगेको छ। तर यदि मानिदिएको थियो भने भुटान सरकारले राम्रो गरेको थियो, बोखु लगाउन दिएको थियो, जग्गा जमिनमा वाल लाउनु भनेर पैसा दिएको थियो, लोन पैसा दिन्थ्यो, सबै कुरा राम्रो गर्थ्यो। तर अलिकति उहाँको नियम कडा भयो भनेर नमानेको कारणले गर्दा आउनु पर्यो। नत्र अहिले हेर्दाखेरि कतै आन्दोलन छैन, केही छैन, बाटो चक्काजाम छैन, केही पनि छैन। अनि त्यसै गरिकन अमेरिका सरकारको पनि, अहिले म अमेरिकामै बसेको छु, अमेरिका सरकारमा पनि यो आन्दोलन अरे, यो चक्काजाम अरे, यो स्ट्राइक अरे, प्रधानमन्त्रीको चुनाव अरे, पब्लिकले चुन्नुपर्ने लडाइँ झगडा, अब यस्तो बाजाबाज भइरहेको बिल्कुल छैन। 100%मा 1% पनि छैन। कति प्रकारले राम्रो प्रकारले उहाँले प्रधानमन्त्री चुनाव गर्नुहुन्छ र अनि भोट दिनुहुन्छ, र चुनाव गरेर टक्कसँगले मिलाएर राखिहाल्नुहोस्। हो, कता कतै उठ्नु खोज्छ बिचमा, तर त्यो मिलाइहाल्छ फेरि। त्यसै प्रकारले तपाईँले दुईवटा कुरा चुन्नुहोस्। अब हेर्नुहोस्, दुईवटा कुरामा कुन कुन कुरा भने, एउटा कुरा चाहिँ अमेरिकाको प्रधानमन्त्रीको चुनाव सुन्नुहोस् तपाईँले। त्यो प्रकारको कुराहरू म एउटा भन्दछु तपाईँलाई। अब कतिवटा नेताहरू उठ्नु चाहन्छ प्रधानमन्त्रीमा, अनि उनीहरूलाई उठाउँछ, राख्छ चेयरमा। दुईजना, कतिवटा दुईजना तिनजना उठ्न चाहन्छ, उनीहरूलाई ठक्क राख्छ। अनि उनीहरूलाई चाहिँ के गर्छ, त्यहाँनिर इन्टरभ्यू लिन्छ, देश कसरी चलाउन सक्छ त, देश चलाउन सक्छ सक्दैन भनेर इन्टरभ्यू लिँदो रहेछ। मैले चुनावको बारेमा हेरेँ मैले भिडियो। अनि अब अर्को देशले आक्रमण गर्नु खोज्दाखेरि चाहिँ के गर्ने, त्यसबाट कसरी बचाउ गर्ने र आफ्नो देशलाई कसरी सुरक्षा गर्न सक्ने र जनताको मागलाई कसरी पुरा गर्न सक्ने र आफू प्रधानमन्त्री भएपछि कुन हिसाबले चल्ने, यो बारेमा इन्टरभ्यू लिँदो रहेछ उनीहरूले। अनि इन्टरभ्यू लिँदाखेरि फेरि त्यहीँकोले भोट दिनु पाएन, ऊ त अब कम्प्युटर सिस्टममा छ, कतिवटाले अब कता ओके गर्छ, कता बेसी हुन्छ, कता कम्ती हुन्छ। अनि त्यो प्रकारले आफ्नो पक्षबाट कति आउँछ, उसको पक्षबाट कति आउँछ जनताहरू, त्यसरी हेर्दछ। अनि त्यसरी हेरेर अनि त्यसमा कुन पार्टीको बेसी आउँछ र कुनले चाहिँ देशलाई सुरक्षा दिने प्रति क्रममा बढाउन सक्छ, अनि उसलाई चाहिँ भोट दिँदो रहेछ। अनि त्यो अर्को हार्ने पार्टीले फेरि मेरो पार्टी यस्तो, तेरो पार्टी यस्तो भन्नु पाएन। फेरि जसलाई चुनाव गरेर चेयरमा राखियो त्यसैमा सन्तुष्टि भएर रहनु पर्यो। कसैले पार्टीमा तेरो र मेरो भन्नु पाएन। फेरि एकदम शान्ति साथले सबैजनाले मानेर बस्नु पर्यो। हो, उसले पछाडि ढङ्ग बिगारिदियो, उसले जानेन, सम्हाल्नु जानेन भने अनि त्यहाँदेखि अर्को राखिदिने कुरा त आउँछ, त्यो हुनु पनि पर्छ। त्यसै गरिकन तपाईँहरूले सुशीला कार्कीको एकजना, रवि लामिछानेको एकजना, बालेन शाहको एकजना, हर्क साम्पाङ नेपाल धरानबाट हर्क साम्पाङ उठेको छ उसको एकजना, अर्को तामाङ छ एकजना, तामाङको नाम आएन मलाई, मैले भुलेछु। सुशीला कार्कीलाई चुन्नु भएका बेलामै उहाँ बस्नुभएको थियो तामाङ, उहाँ गृहमन्त्री नै के भएको छ भन्थ्यो। र उहाँलाई यी पाँचजनालाई उनीहरूको आफ्नो आफ्नो पार्टीको नेतालाई ल्याउनुहोस्, बोलाउनुहोस्, राख्नुहोस् लाइनमा, पालैसँगले इन्टरभ्यू लिनुहोस्। झैझगडा जसले गर्छ सैनिक राखेर इन्टरभ्यू लिनुहोस्, जसले विपरीत बोल्छ सैनिकले कारबार गर्छ, जो लाइनमा बस्छ आज्ञा पालनमा बस्छ उसले ध्यानसित सुन्छ। यी पाँचैजनालाई छजना भए तापनि राख्नुहोस्, पालैसँगले इन्टरभ्यू लिनुहोस्, कुनले देश सम्हाल्नु सक्छ, कसैले प्रजा आफ्नो देश सम्हालेर आफ्नो प्रजालाई सुरक्षित राख्न सक्छ, प्रजाको माग पुरा गर्नु सक्छ र आफू मात्रै पैसा कुम्लो बाँध्दैन र उसलाई तयारीमा राम्रो गरेर सम्हाल्नु सक्छ भनेदेखि अब त्यसैले पाउने होला भोट। हुन त म योलाई चुनाव भन्ने भन्दिनँ म पनि त भनेदेखि त्यस प्रकारले तपाईँले चुनाव गर्नुभयो भने र सबै शान्ति नै शान्ति हुन्छ, लडाइँ झगडा हुँदैन र सबैको चित्त बुझ्छ नि त। किन आफू आफूले चुनेर पार्टी उठाएर चुनेर लगेको नेताले उहाँ इन्टरभ्यूमा फेल गर्छ भनेदेखि त सबैले चित्त बुझ्यो नि त, जनता लडिरहनु त परेन। अनि त्यस प्रकारले तपाईँले नेता चुन्नु। अस्ति मैले सुशीला कार्कीको चुनावको बेलामा पनि मैले एउटा दुईवटा भिडियो छोडेको थियो, तर अहिले पनि छोड्दैछु। त्यतिखेर 2025मा हो, अहिले 26मा म छोड्दैछु। त भने तपाईँहरूले त्यो प्रकारले गर्नुहोस्। त्यो पनि तपाईँहरू मान्नुहुन्न भनेदेखि तपाईँले देशभरिका सबै राजाहरूको इतिहास सबै क्रिस्चियनहरूको हातमा भएका बाइबलमा सबै राजाको इतिहास छ। संसारैभरिको मानिसहरूले सुन्नुपर्ने इतिहास क्रिस्चियनहरूको बाइबलमा छ। म पनि एकजना अब धामी झाँक्री बिजुवाको छोरा हो। बिजुवाले के गर्थ्यो भने परमेश्वर पुकार्थ्यो, धामी झाँक्रीहरूले परमेश्वरलाई पुकार्छ। अनि मैले राई लिम्बूको, हामी त तामाङ पऱ्यो, मेरो बाउ त तामाङ पऱ्यो त, अनि राई लिम्बूको बोम्थिङहरूलाई मैले सोधेँ, तिमीहरूले परमेश्वरलाई पुकार्छ रुखको फेदतिर बाख्रा कुखुरा लिएर जाँदा बलि चढाउने बेलामा परमेश्वरलाई पुकार्छ भन्दा पुकार्छौँ भन्दै, पहिला त परमेश्वरै आउँछ। छेत्री बाहुनको झाँक्रीलाई सोधेँ, तिमीहरू परमेश्वरलाई पुकार्छ भन्दा पुकार्छ अरे। ल ठिक छ, त्यसो भने म पनि यो संसारभरिकै धर्म जम्मा 12वटा नै कति धर्महरू रहेछ, अनि त्यो धर्महरू सबै गोडमिल गरिसकेर चाहिँ अनि मेरै बाउको परमेश्वरमा म पनि लागेको हो। मेरो बाउले जहिले पनि कुखुरामाथि चामल राख्थे, बाख्रामाथि पानी राख्थ्यो, अनि परमेश्वर भनेर ढोक्थ्यो, अनि काट्थ्यो, पानी लगाएर अनि काट्थ्यो, पानी लगाएर फुर्किन्थ्यो, अनि माने भनेर काट्थ्यो। अनि मेरै बाउको धर्म पो रहेछ यो त भनेर म चाहिँ अब परमेश्वर कस्तो छ, कहाँ बस्छ भनेर खोजीमा थिएँ म। खोजी गरेर 36 वर्षको उमेर पुगेँ म। 36 वर्षको उमेर पुग्दा परमेश्वरको पत्ता लगाएँ मैले। अनि अब बाउलाई मैले सोधेँ, परमेश्वर भन्नुहुन्छ तपाईँले, परमेश्वर कहाँ बस्छ, परमेश्वर कस्तो छ भनेर सोद्धा अब कहाँ छ कहाँ छ, को हो को हो, हामी चिन्दैनौँ, तर हामी पूजा गर्ने बेलामा परमेश्वर भन्छौँ भनेर। परमेश्वरको पत्ता छैन झाँक्री बाउहरूलाई, नाम त भन्छ। अनि अरूहरूले चाहिँ परमेश्वरी भन्छ, झाँक्रीलाई परमेश्वरी, छ्याछ्याती भनिदियो परमेश्वरी भन्छ। अनि परमेश्वर अब झाँक्रीले खोजिदिनु पऱ्यो, टुङ्गा लाउनु पऱ्यो, रुखको फेदमा गएर परमेश्वर भन्नु। अनि पछाडि क्रिस्चियनहरूले मलाई एउटा पढ्ने ट्र्यास दिएको थियो बाटोमा, अन्त ट्र्यासमा परमेश्वरको राज्य भनेछ। फेरि परमेश्वर राज्य कहाँ छ भनेर अब बाइबल पढ्ने छ अरे, बाइबल पढेर हेर्दा स्वर्गमा रहेछ हो। स्वर्गमा हुनुहुने, स्वर्गलोकमा हुनुहुने पवित्र परमेश्वरको वचन पो रहेछ क्रिस्चियनको हातमा भएको बाइबल त। अनि त्यो सबै पढ्दाखेरि त राजाहरूको इतिहास पो रहेछ। ल तपाईँले पहिलो राजा दोस्रो राजा पढ्नुहोस्, अनि विशेष गरिकन तपाईँले राजाहरूको इतिहास पढ्नुहोस्। परमेश्वरमा रहेर राज्य गर्ने राजाको 5वटा 6वटासम्म इतिहास राजा बन्न पाएको छ। आफ्नो छोराले, नातिले, पलातीले, खलातीले राज्य गर्नु पाएको छ। तर परमेश्वरमा नरहने राजाको एउटा पुस्ता पनि बिताउनु पाएको छैन अरूलाई हमला गरेर। किन परमेश्वरमा रहनेको राजाको? किनभने अब परमेश्वरले सुरक्षा दिइरहेको थियो अनि अरू राजाहरूले हमला गर्नु पाउँदैन थियो, सक्दैन थियो, गरे तापनि सक्दैन थियो। त्यसै प्रकारले परमेश्वरमा रहने अहिलेको पनि उहाँ स्वर्गको परमेश्वरमा रहने राजाको परमेश्वरको प्रजा, उहाँलाई प्रशंसा महिमा गर्ने, आराधना चढाउने अहिले पनि पास्टरहरू छन्। नेपालमा पास्टर भेला पाऱ्यो भने 200देखि मुनि छैन होला। अनि तिनीहरू अब अलिकति पढी लेखा भएकाहरूलाई एकजनालाई तपाईँले पास्टरलाई भोट दिनुभयो भने र पास्टरले स्वर्गमा हुने परमेश्वरको आराधना गर्ने पास्टरले राजनीतिक पिटिक्कै खेल्दैन। तपाईँहरूको दुःख के छ त्यो दुःख बुझिदिन्छ। पब्लिकहरूले कहाँ के माग्दैछ, कहाँ बाटो चाहियो भन्दैछ, कहाँ पानी पुगेन भन्दैछ, कहाँ घर बनाउन सकेन भन्दैछ, कसलाई जमिन चाहियो भन्दैछ, पब्लिकले के माग्दैछ त्यो माग पुरा गरिदिन सक्छ। आफू मात्रै पहिलो पैसा कुम्लो बाँध्दैन। परमेश्वरको वचनमा भनेको छ, उहाँको पुत्र येशू प्रभुले भन्नुभएको छ, धनी मानिसलाई परमेश्वरको राज्यमा पस्न अति गाह्रो छ भनेको छ। लुकाको अध्यायमा अघि वचनमा पढ्नुहोस् पवित्र बाइबलको। र धनी मानिसलाई परमेश्वरको राज्यमा पस्न अति गाह्रो हुनेछ भनेको छ। त्यही वचनहरू उनीहरूले अध्ययन गर्छ र आफू मात्रै पैसा कुम्लो बस्दैन, बाँध्दैन। जति सरकारले हात उठाएर दिन्छ तलब त्यतिमा सन्तुष्टि रहन्छ र पार्टीबाट घुस लिने कुरा पनि आउँदैन। उद्धारकर्ता प्रभु येशूले भन्नुभएको छ घुस नखानु भनेर लेखेको छ। मत्ती 5 अध्यायमा पढेर जानुपर्छ। चोर्नु हुँदैन भनेको छ, थिचोमिचो नगर भनेको छ र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेको छ। भनेपछि कुरा सकेन, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेको छ। बम गोली हानाहान गर्दैन, आफ्नो देशलाई बचाउनुको लागि प्रार्थना गर्दै रहनेछ। तपाईँले हो होइन, तपाईँले क्रिस्चियनको हातको पवित्र बाइबल पढेर हेर्नुहोस् एकचोटि, अनि तपाईँलाई थाहा हुनेछ दिनुपर्ने रहेछ कि छैन रहेछ भनेर। तपाईँले दानियल 2 अध्यायमा हेर्नुहोस्, पुरानो नियमको दानियल 2 अध्यायमा हेर्नुहोस्, त्यहाँनिर राजाले सपना केलाए देखे, त्यो सपना परमेश्वरको जन अगमवक्ताले केलाए। दुई प्रकारले छ, एकजना राजा बनेको छ, एकजना अगमवक्ता छ। अनि अगमवक्ताले चाहिँ राजालाई के हुन्छ त, कसले हमला गर्छ त भन्ने कुरामा उहाँले प्रार्थना गरेर देख्थे र भन्थ्यो र आफ्नो राजालाई सुरक्षा दिन्थ्यो। राजा दोस्रो राजा 2 अध्यायमा हेर्नुहोस् तपाईँले, त्यो चाहिँ 2, 3, 4 मा हेर्नुहोस्। त्यहाँनिर एलिसा अगमवक्ताले आफ्नो राजालाई सुरक्षित गराएको छ। अरू राजालाई हमला गर्नको लागि बेलुका सल्लाह गरिरहँदाखेरि उसले पहिल्यै देखेर आफ्नो राजालाई सुरक्षित रहनुहोस् राजा, अरूलाई हमला गर्न आउनुको लागि उनीहरूले कोठामा सल्लाह गर्दैछन् भनेर भनेको छ। र आफ्नो राजा सुरक्षा भयो, भोलिपल्ट लडाइँमा आउँदाखेरि छैन, चोर दाउले मारौँ भनेर आउँदाखेरि उनीहरू त सबै फौजी गोलीखट्टासँग तयार भइरहेको छ त भने यसरी बचाउने काम हुन्छ। अनि त्यसै प्रकारले तपाईँले आफ्नो राजै बनाउनु भनेको त होइन, एउटा प्रधानमन्त्रीको मात्रै चुनावको मात्रै भनेको छु। यहाँ त भएन भने तपाईँले आफ्नो राजा छँदैछ, ज्ञानेन्द्र शाह छँदैछ, उहाँलाई तपाईँले राजामा उठाउनुहोस्। अनि उठाएपछि राजा भनेको अर्को देशसँग लडाइँ गर्नु मात्रै कुद्दैन, यो समयमा आफ्नो देशलाई सुरक्षित दिने काम गर्छ र आफ्नो प्रजाहरूलाई मिलाएर राख्छ। मैले एउटा कुरा थपेँ, तिनवटा भयो। एउटा नेपाल र भुटान र अमेरिकाको भोटको चुनावको विचारमा एक, दुईमा क्रिस्चियन पास्टरलाई भोट दिनुहोस्।
2, 3 मा अब त्यो दुई पनि मान्दैन भने तपाईँले आफ्नै विभिन्न विक्रम शाहको भाइ हुनुहुँदो रहेछ वहाँनिर, र उहाँलाई भोट दिनुहोस्। भोट सरी भोट होइन, उहाँलाई राजामा उठाउनुहोस्, उहाँले नै राज्य गरोस् त भनी सुरक्षित हुनेछ आफ्नो देशको लागि। तपाईँहरू आपस आपसमा भनाभन गर्यो, लर लर गर्यो त फेसबुकमा भ्रष्टाचार छ त्यहाँनिर भनाभन गरेर बसेर मात्रै देशलाई शान्ति हुन्छ। पुरानो नेता त्यसै गरी जेनजीहरूले त्यसो गरेर घुमाइ पठायो, घुमाउनु पर्ने आवश्यकता पनि थिएछ। तर नयाँ सुरु गर्यो त नयाँमा सुरु गरेपछि त नयाँ नेताहरूको त अलिकति तपाईँले इज्जत त राख्नुहोस्। अब तेरो र मेरो अर्कोले अब प्रधानमन्त्री हुनेहरूले पनि यसो चाहिँ नभनोस् जस्तो मलाई लाग्छ। अब प्रधानमन्त्रीमा उठ्दैछ भनेदेखि तँ त्यस्तो तेरो त्यस्तो, यी त्यसले भोट जित्दैन, ती त्यस्तो त्यस्तो भोट मैले जित्छ भन्ने खालको कुरा नगर्नुहोस्। प्रधानमन्त्री हुनेहरूले पनि यो कुरा चाहिँ मलाई पनि बोर लाग्यो, म जस्तो एउटा केही नजानेको मान्छेलाई पनि बोर लाग्यो। तपाईँहरू आफ्नो पक्षबाट आफ्नो हौसला अथवा आफ्नो पुँजीबाट तपाईँले उठ्ने चाहना राख्नुभयो, त्यहीबाट उठेर जानुहोस्, अर्कोलाई दोष नलाउनुहोस्। अर्को देशबाट पैसा खायो अरे, यति खायो अरे, यति लियो अरे, ऊ लियो अरे, यसो त्यो कुरा नगरिकन शान्तसँगले तपाईँले उठ्नुहोस्। प्रजालाई चाहिँ के गर्नु सक्छ, देशलाई शान्त कसरी बनाउन सक्छ र अरू देशले हमला गर्दाखेरि कसरी बचाउ गर्न सक्ने। अहिले देश देशमा 15-20 वटा देशहरू अहिले लडाइँमा लागिरहेको छ, हानाहान पब्लिकको मारामार भइरहेछ। त्यो बारेबाट कसरी बचाउन सक्ने त्यो बारेबाट मात्रै सोच्नुहोस् तपाईँले। र तपाईँले त्यो प्रकारले भोटमा उठ्नुभयो भने तपाईँले जित्नुहुन्छ, नत्र ती नै देखिहाल्यो। लो प्रजाहरूले भन्नु थालेको अर्काको जग खुदाल्नेले तैँले भोट जित्दैनस्, उसले जित्दैनस्, यसो गरिस् उसो गरिस् भन्नेले कसरी भोट दिने? म तपाईँलाई भोट दिन खोजिरहेको थिएँ, तपाईँले त्यसो भन्छ भने हामी तपाईँको पक्षमा रहन सक्दैनौँ, भोटमा उठ्ने मान्छेले केही भन्नु पाउँदैन भनेर फेसबुकमा बोलिरहेको छ। त भने आफ्नो पक्षबाट के गर्न सक्छ, जनतालाई, देशलाई कसरी सुरक्षा दिन सक्छ, जनताको माग कसरी पुरा गर्न सक्छ, त्यो प्रकारले तपाईँ उठ्नुहोस् अनि मात्र तपाईँ भोटमा उठ्न सक्छ। यदि जनताले उठाएकोमा तपाईँ बस्नु चाहनुहुन्छ भने अर्काको जग खोदालेर आफ्नो भनौँ अर्काको भाँडा खोसेर आफूले भात पाउँदैन त, आफ्नै भाँडा मात्रै खोर्सिनुपर्छ प्रधानमन्त्री हुनेहरूले। हामी विदेशमा रहे तापनि हामी केही कुराको सहयोग अथवा नभएकोलाई भएन, भएकोलाई भयो र हुनुपर्ने कुराहरू भन्दछौँ हामी पनि सहयोगको लागि। तपनि तपाईँले यो पक्षमा तपाईँले ध्यानसित सुन्नुहोस् र गर्नुहोस्। फेरि पनि म भन्छु, भोटको चुनावको लागि तपाईँले एक नम्बरमा अमेरिकाको भोटको चुनाव मैले अघि नै भने, जतिवटा दल जतिवटा पार्टीबाट उठ्छ त्यो भेला पार्नुहोस्, उठ्ने नेताहरूलाई भेला पार्नुहोस् र लाइनमा राख्नुहोस् र इन्टरभ्यू लिनुहोस्। सबै जनताले इन्टरभ्यू लिने होइन, इन्टरभ्यू लिने व्यक्ति पनि एकदम फास्ट र एजुकेसनमा डिग्री पास गरेको होस् र उसले कानुन राम्रोसँगले बुझेको र पढेको भएको होस् र सबै देशको कानुन पढेर बुझेको र आफ्नो देशको कानुन बुझेको होस् र उसले इन्टरभ्यू दियोस् र सबै नेतालाई लाइनमा राखेर गरोस्। अनि जो पास हुन्छ उसले जित्छ, जसले इन्टरभ्यूमा फेल गर्छ ऊ हार्छ। जसरी स्कुलहरूलाई इन्टरभ्यू लिँदाखेरि जो फेल हुन्छ पास फेलको बेलामा जो फेल हुन्छ भयो, जो पास हुन्छ ऊ भयो। त्यो प्रकारले बनाउनु भयो भने कुनै कुरा हमला हुँदैन। र एक नम्बरमा त्यो भयो। दुई नम्बरमा या त क्रिस्चियन पास्टरलाई बनाउनुहोस् एउटा नेता, उनीहरू कुनै राजनीतिक चल्दैन उनीहरूमा, किनकि बाइबलमा परमेश्वर र येशू ख्रीष्टको वचनबाट उनीहरू डराउँछ। र यो कुरामा भन्ने कुरा आयो, पहिला म भनिहाल्छु कि 3 नम्बरमा आफ्नै ज्ञानेन्द्र शाह राजालाई उठाउनुहोस्। त्यसले गर्दा राजा शासन बस्यो भने यी मुखले ब्याङ ब्याङ गर्ने प्रधानमन्त्री बाबुहरूको चुपचाप लाग्नुपर्ने दिनहरू आउँछ र प्रजाले मागेको माग पनि पुरा हुनसक्छ। राख्नुहोस्, प्रजाले मागेको माग पुरा गर्न सक्नुहुन्छ भने हामी तपाईँलाई राजा बनाउँछौँ भनेर। प्रजाले के माग्छ? आफ्नो घरमा पानी आएन त कुलो खनेर ल्याउनु पर्ने कि पाइप गाडेर ल्याउनु पर्ने कि त्यो पुरा थिम्बा पानी पिउने पानीको लागि माग्छ। दोस्रो कुरा, बाटोमा के अरे आफ्नो गाउँमा गाडी आइपुग्दैन भने त्यो बाटो माग्ला। प्रजा माग त्यति मात्रै त हो। जमिन नहुनेले जमिन माग्ला। तपाईँले त्यही प्रकारले मागमा पुरा गर्न सक्छ भने हामी राजा उठाउँछौँ भनेर तीन प्रकारले कुरा चुन्नुहोस्। अनि क्रिस्चियन पास्टरलाई भन्दाखेरि तपाईँहरूको हिन्दू लम्बी, बुद्धिस्ट लम्बीहरू अरू धर्महरूलाई बिटुलो पार्दैन, किनभने कसैको धर्म लुट्दैन क्रिस्चियन पास्टरले भनेको कुरामा। र उहाँहरूले सो आफ्नो आफ्नो धर्म छ, त्यो धर्ममा बसेर गर्नु पाइन्छ, कोही धर्मको विरोध गर्दैन। हो, अब चाहना लाग्यो, राम्रो देख्यो, सबै मिलेर बसेको राम्रो लाग्यो, चाहना लाग्यो भने र विशेष गर्छु भने पनि गर्न सक्छौँ, त्यो तपाईँको चाहना हो भनेर भन्ने कुरा आउँछ। नत्र कि तानी तानी ल्याएर क्रिस्चियन बनाउने कुरा पनि आएन। अनि तपाईँको त्यो सबै कुरा गर्नु पाउँदैन, हिन्दू बुद्धिस्टको अरू किराँतीहरूको त्यो धर्म गर्नु पाउँदैन अथवा पर्दैन भन्ने कुरा पनि गर्दैन। कसैलाई कसैको धर्म कर्मलाई थिचोमिचो गर्नु भनेर सिकाएको छैन परमेश्वरको वचनले। के भन्छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेको छ मत्ती 22 अध्यायमा। त भने प्रेम गर्ने व्यक्तिले फेरि त्यो बिटोलो पार्न सक्छ र सक्दैन नि त। बरु केमा कमी भयो, त्यो कमी भएको कुरामा सहयोग गर्ने कुराहरू आउँछ। भन्ने कुरा लाउने लुगा पुगेन, खाने कुरा पुगेन, गाउँमा पानी पुगेन, गाडी रोड पुगेन भने त्यो कुरामा सहयोग गर्नुपर्ने कुराहरू गर्छ। परमेश्वरको वचनले भनेको छ, तिम्रो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर र उसको दुःखको कुराहरूमा सहयोग गर भनेको छ। त भने तपाईँहरूले क्रिस्चियन पास्टरलाई भोट दिनुभयो भने अलिकति पनि केही चलाउनु एक अलिकति पनि केही डर बोक्नु पर्दैन र पार्टी राजनीति खेल्ने कुरा पनि आउँदैन। जति पाएको छ आफ्नो भागमा त्यतिमा सन्तुष्टि बसेर तपाईँको रक्षा गर्नुहुनेछ। मैले तीन प्रकारको कुराहरू, तीनवटा दलको कुरा मैले गरेँ तपाईँसित। र तपाईँले शान्तिमा बस्ने प्रयत्न गर्नुहुन्छ, आफ्नो देशलाई प्रोटेक्सन सुरक्षित गर्नुहुन्छ भने तपाईँले त्यो काम गर्नुहोस्। नत्र यो कुरा पनि तपाईँले बुझ्नुहुन्न भने तपाईँ मुखले ब्याङ ब्याङ गर्ने एउटा भ्याकुदा जस्तो मात्रै हो। भ्याकुदा बिहान उठ्छ, टाङ टाङ टुङ टुङ कराउँछ, बेलुका सुत्ने बेलामा त्यस्तै कराइरहेको हुन्छ, कतिखेर सुत्छ कतिखेर के हुन्छ थाहा छैन होला। गर्न सक्ने केही पनि छैन, आफ्नो पेट भरे आनन्दले सुत्ने हो। त्यस्तै पारा भ्याकुदा जस्तो मात्रै हो तपाईँ, त्यो काम पनि गर्नुहुन्न भने त भने तपाईँले यो कुरामा ध्यान लिएर आफ्नो सुरक्षा गर्नु। किनकि हामी विदेशमा बसे तापनि हामीलाई माया लाग्छ तपाईँ नेपाली जनताहरूको बिटुलो भएको देख्दा। यो चाहिँ मेरो मायाको दया हो तपाईँलाई। हुन म अमेरिकामा छु अहिले, त अमेरिकामा भएर मैले ठुलो कुरा बोलेको होइन, तपाईँहरूको सहायताको लागि मैले बोलेको छु। क्रिस्चियनको बाइबलमा संसारभरिकै सबै राजाको इतिहास चाहिँ लेखिएको छ। हुनु अब राजा भइसकेर लेखेको त होइन, तर इजरायल देशमा सबै मानिसको सृष्टि इजरायल देशमा सुरु भएको हो र राजा हुनु पनि त्यहाँबाट सुरु भएको हो। र अरू त्यो नजिक नजिकको देश, अब मिश्र देश भयो, अर्को कुन कुन देशमा राजा भएको छ र त्यो बेलामा लेखिएको कुरा मात्र हो। त्यतिखेर अरू नेपालमा, भुटानमा, इन्डियामा, जापानमा राजा बसालिसकेको थिएन रहेछ। हुन म हिजो अस्ति जन्मेको, अहिले म 55 उमेरको मात्रै पुगेँ। तर मैले इतिहास चाहिँ संसारभरिको सबै मानिसको इतिहास र राजाहरूको इतिहास मैले पढ्न पाएँ। मलाई एउटा इच्छा थियो कि मानिस चाहिँ बनाउने ईश्वर को हो, कसले बनाए सुरुमा चाहिँ हो। हिजो आज त केटाकेटी विवाह गर्छ, सँगै सोध्छ, छोराछोरी त बनाइहाल्छ, मान्छे बनाइहाल्छ। तर त्यो बाउको पनि बाउ, बाउको पनि बाउ, बाउको पनि बाउ बनाउने चाहिँ को हो ईश्वर चाहिँ भनेर मैले धेरै खोजेँ। बुद्धिस्टमा 12 वर्षको हुँदा म 1 साल बसेँ लामा हुनलाई। त्यहाँ पनि बुद्ध छैन। एउटा धर्म चाहिँ मैले राम्रो कमाएँ। एउटा झिँगासम्म पनि मार्नु हुँदैन अरे, नरक जान्छ अरे भनेको मैले पाएँ त्यहाँ चाहिँ। अनि मार्नु हुँदैन, स्वर्ग जानुपर्छ भनेर भन्दो रहेछ। तर स्वर्गको विषयमा लेखिएको छैन रहेछ फेरि पुस्तकमा। अनि त्यहीबाट चाहिँ मैले सिकेर अहिले म पशु प्राणी केही मार्दिनँ। म क्रिस्चियन भएँ, तर मैले एउटै पशु प्राणी पनि मार्दिनँ म। किनकि आफ्नो धर्म चाहिँ आफूले दरिलो र ठुलो बनाउनु पर्ने कुरा चाहिँ त्यहाँ रहेछ। प्रभु येशूले भन्दैछ मत्ती 5:20 तिमीहरूको धार्मिकता शास्त्री र फर्सीको भन्दा बढ्ता भएन भने के कामको भयो त भनेको छ। म त पहिला क्रिस्चियनमा नलाग्दाखेरि मैले काटमार गर्न छोडेको थिएँ मैले। अब म एउटा कुखुरा पनि बटार्दिनँ अथवा किरा पनि मार्दिनँ। साप आफूलाई ठुङ्ने साप आयो भने पनि त्यसलाई लौरीले हटाउँछु, मार्दिनँ भनेर मैले एउटा प्रतिज्ञा जस्तो गरेको थिएँ। झन् क्रिस्चियनमा आएर त मैले पढ्नु पाएँ त्यसको इतिहास। यशायाह 1:16-17 पढेर जाँदा तिमीहरूको हातहरू रगतले भरिएका छ, ए दोभानका मानिस हो, तिमीहरू दूर होइजाऊ, तिमीहरूको आँगनहरू मेरो आँगनहरू नटेक मैला नगर भनेछ। स्वर्गमा हुनुहुने सत्यका आत्मा परमेश्वरको अगमवक्ताले त्यसो भने परमेश्वरबाट सुन्दै दर्शन पाउँदै देख्दै अनि उहाँले लेखेको बाइबल हो। त्यसमा लेखिएको रहेछ, नहुने रहेछ भनेर पशु प्राणी मैले मार्न छोडेको। त भने आफ्नो लागि धर्म आफूले दरिलो बनाएर लानु चाहिँ आफूले जान्नुपर्छ र आफ्नो देशलाई प्रोटेक्सन गर्न सजिलो सुविधा गर्नको लागि सबैजना मिलेर एउटै मत भएर गर्नुपर्छ। र अब यो काम हामीले पनि हामी लाटा जस्तोले देख्दा पनि अब सुशीला कार्की अहिले चेयरमा बस्नुभएको छ, उहाँलाई पनि विरोध गर्ने धेरैजना रहेछ, हामीले देख्यौँ। त किन विरोध गर्नु, उहाँले के गर्नुभएको छ र? त अब उहाँले राख्न सक्नुहुन्छ नि, कसरी भने ती जतिवटा पार्टीबाट निस्किन्छ, बालेन शाहको एउटा पार्टी, एउटा के अरे हर्क साम्पाङको, एउटा अर्को तामाङको पार्टी, तामाङको चाहिँ नामै आएन मलाई, उहाँको पार्टी, अर्को रवि लामे छामे को, रवि लामे छामे हो छामे कि नछामे हो, उहाँको दलको सबै पार्टीको आफ्नो आफ्नो पार्टीको भनौँ आफ्नो आफ्नो दलको नेता कसलाई चुन्दैछ बोलाउनुहोस्, राख्नुहोस् इन्टरभ्यूमा, एउटा लाइनमा राख्नुहोस्, इन्टरभ्यू लिनुहोस्। अघि मैले भने डिग्री पास गरेको हुनुपर्छ, इन्टरभ्यू दिनु पनि कानुन जानेको हुनुपर्छ र उहाँले इन्टरभ्यू दिन सक्नुहुन्छ। सबैले इन्टरभ्यू राख्नुहोस्, जसको हिम्मत छ इन्टरभ्यू दिन सक्छ, पास हुन्छ, सक्दैन त हुँदैन। त जुध्यो, दुईजना बराबर भयो भने जुध्यो भने पनि अब जुन फर्स्ट छ उसलाई फर्स्टमा राख्नुहोस्, अर्को सेकेन्ड राख्नुहोस्, त्यो फर्स्टको पछाडि उसले भोट हार्यो भने उसले उठ्नु पाउँछ। त्यो प्रकारले तपाईँले भोट राख्नुभयो भने एकदमै सजिलो र सुरक्षासँगले हुन्छ, सैनिकहरूको बिजोग हुँदैन। त भने मेरो भन्ने कुरा यति छ। तपाईँले यो कुरा बुझ्नु भएन अथवा बुझ्नुभयो भने परमेश्वरकोमा हुने परमेश्वर येशू ख्रीष्टको वचनबाट भएका सबै मानिस र राजाको इतिहास भएका क्रिस्चियनहरूको हातको बाइबल चाहिँ पढेर हेर्नु, सबै क्रिस्चियनको हातमा बाइबल छ, सबै बाइबलमा इतिहास छ, सबै मानिसले गर्नुपर्ने कामको इतिहास छ, राजाको इतिहास छ। त्योलाई पढ्नुहोस्। तपाईँले धेरै पढिरहनुहोस् भने म भन्दिनँ। दानियल 2 अध्याय पढ्नुहोस्। तपाईँले पहिला उत्पत्ति पढ्नुहोस्। उत्पत्तिको पुस्तक 6 अध्याय पढ्नुहोस्। नुहाको बिचमा जल प्रलय भएको छ, त्यहाँदेखि पढ्दै जानुहोस्। त्यो अगाडि 1-2 मा पढ्नुहोस्, सृष्टि कसरी भयो संसारको भन्ने कुरा, मानिसको सृष्टि कसरी भयो भन्ने कुरा पढ्नुहोस्। अनि त्यहाँदेखि 6 अध्यायमा पढ्नुहोस्, जल प्रलय कसरी भयो, मानिसले नटेर्दाखेरि परमेश्वरले के गर्नुभयो त्यतिखेर भन्ने कुरा त्यहाँ बुझ्नुहोस्। अनि तपाईँ सरर जानुहोस्, अब बेबिलोन सहर जलेको विषयमा हेर्नुहोस्, 7, 9 अध्यायमा हेर्नुहोस्, अच्छा 18 अध्यायमा हेर्नुहोस्। अनि त्यसपछि प्रस्थानको पुस्तकमा हेर्नुहोस्, मिश्र देशको राजाले पब्लिकलाई के गरे र परमेश्वरले कसरी निकाल्न लगाए आफ्नो प्रजा त्यहाँबाट भन्ने कुरा त्यहाँ पढ्नुहोस्। अनि त्यही राजाले परमेश्वरको जनलाई मार्न के अरे जेलमा हालेको थिए। उसले देखेको सपना केलाउनलाई निकाले र उसलाई सपना केलाउन लाउँदा 7 वर्षको अनिकाल थियो। अनिकालबाट पर्नुको लागि बचाउनु लागि त्यो सपना बताइदिए त्यो अगमवक्तालाई। त्यो अगमवक्ताले केलाइदिए, भनिदिए। याकुबको छोरा कान्छा थिए अगमवक्ता। अनि उसले सपना केलाए चाहिँ 7 वर्षको अनिकाल आउँदैछ राजा, अब अन्न पानी भेला पार्न सुरु गर्नुहोस् तपाईँले भन्दा अन्न पानी भेला पारे। अनि उसको राज्य दरिलो भए र सबै अनिकालबाट बाँचे आफ्नो प्रजा र जेलकाहरू अनिकालले वहीँ अन्न पानी किन्न पुगेको थियो भनेको छ। र उसलाई प्रधानमन्त्री पनि दिए। र त्यहाँ प्रधानमन्त्री दिँदाखेरि परमेश्वरको जन अगमवक्ता त्यहाँ प्रधानमन्त्री भएर बस्दाखेरि त्यहाँ एउटै पनि दुःखदायक केही पनि भएन। त भनेदेखि परमेश्वरको जनहरू जहाँ प्रधानमन्त्री भएर बस्छ, राजै भएर बस्छ, त्यहाँनिर थिचोमिचो केही पनि भएको छैन। त भने तपाईँले त्यही पढ्नु सिक्नुहोस्। अनि दानियल 2 अध्याय हेर्नुहोस्, पढ्नुहोस्, राजा कसरी दरिलो हुन्छ रहेछ भन्ने कुरा त्यहाँ तपाईँले बुझ्नुहोस्। अनि तपाईँले दोस्रो राजाको 17 अध्यायदेखि लिएर 20 अध्यायसम्म हेर्नुहोस्, त्यहाँनिर बहुत मिठास मिठास कुरा लेखिएको छ। अनि तपाईँले नयाँ नियममा पुग्दा मत्तीको पुस्तक पुरा पढिसक्नुहोस्, त्यति पढ्दा तपाईँले छर्लङ्गै बुझ्नुहुनेछ। र मैले त्यो पढिसकेर चाहिँ अनि त्यहाँदेखि म दरिलो भएर विश्वासमा रहेँ। म नभएदेखि त खुट्टा लडबडिँदै थिएँ, अझै धर्म खोज्दै थिएँ, कुन चाहिँ धर्म ठिक छ संसारमा, त्यसैमा बस्छु भन्ने थियो मेरो चाहना। तर त्यो सबै हेरेर हुनु अब अरूले पनि प्रेम र माया गरिरहेको छ, तर उद्धार र मुक्तिको बारेमा चाहिँ हेर्दाखेरि कन्या मरियमको गर्भबाट जन्मेको पुत्र येशूको रगतले मात्रै मानिसको पाप क्षमा हुन्छ भनेर चाहिँ लेखिएको रहेछ। कहाँ कहाँ लेखिएको रहेछ भने महाभारतको 22मा 32मा लेखिएको रहेछ। अनि गीता 2 अध्यायमा पनि लेखिएको रहेछ, सर्वशक्तिमान ईश्वरको परमात्माको पुत्र येशूको रगतले मात्रै पाप क्षमा हुन्छ भनेर लेखेको। अनि त्यहाँदेखि अर्को पुस्तक पनि मैले पढेँ, रामायणको पुस्तक, त्यहाँ पनि लेखिएको छ बुद्धिस्टको जुन चाहिँ चण्डीको पुस्तक छ, चण्डी भन्छ के भन्छ बुद्धिस्टको जुन चाहिँ बुद्धिस्टको लामाले पढ्ने पुस्तक, त्यहाँ पनि 16 अध्यायमा लेखिएको रहेछ। मैले अरूलाई सुनाएँ येशूको बारेमा। अनि त्यसै कारण त्यो उद्धार र मुक्तिको कुराहरूमा मैले बुझेर अनि म सन्तुष्टि दरिलो भएर म स्वर्ग दर्शनहरू अहिले यहाँ भएका पृथ्वीमा भएका मान्छेहरू कुन प्रकारले छ त भन्ने कुराहरू म सन्तुष्टि रहेको छु। र भन्दै बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बेड भन्ने छ। यो सबै मानिसमा यो कुराहरू छ। अब तपाईँले बुझ्नुभयो भने श्रीखण्ड हुन्छ आफ्नो देश, बुझ्नु भएन भने खुर्पा बेड हुन्छ नि। अरू देशले दिएको सहयोग थाप्दै बस्दै गयो भने पछाडि बाँकी बोकाउँछ र अनि त्यो बाँकी तिर्न नसक्दा देशै खोसिदिन्छ, कुरा त सकिगयो। त्यसो है प्रिय हो, म तपाईँलाई एउटा प्रेम मायाको दायाले म भन्दछु र मैले सहायता पुर्याएको छु। जान्नुहोस्, बुझ्नुहोस्, सही ढङ्गले काम गर्नुहोस्। नमस्ते, जय मसीह, फेरि भेटौँला। अब हेर्नुभयो तपाईँले, अब यस्तै यस्तैमा जिन्दगी बित्ने रहेछ अथवा अब आफ्नै देशभित्रै नै यसरी भनाभन झगडा फगडा अब सैनिकहरूसँग, सरकारसँग, नेताहरूसँग भइरह्यो भनेदेखि तपाईँको देश खोक्रो भइसकेको छ। र अब नेपाली आफ्नो जनताले दरिलो भएर बस्ने बेलामा र अरू देशहरूलाई हमला गर्न नदिने पक्षमा बस्नुपर्ने बेलामा तपाईँहरू यसरी झगडा गरेर बस्छ भनेदेखि त अरू देशलाई हमला किन गर्दैन? नेपालले कब्जा गर्न आँटे, के अरे इन्डिया भारतले कब्जा गर्न आँटे अरे, अमेरिकाको कुरा निकाल्नुहुन्छ, अमेरिकाको डोनाल्ड ट्रम्पले के गरे अरे, कसो गरे अरे भन्ने कुरा तपाईँहरूले गर्नुहुन्छ। तपाईँहरू आफै त्यो व्यवहार गर्नुभएपछि त अरू देशले त सजिलैसँगले तपाईँलाई कभर गर्नु भित्रबाट चाल्नु सक्छ नि त। मैले हिजो मात्रै एउटा भेटाएको थिएँ, नेपाल के अरे इन्डियाको भारत सरकारले 56वटा न कतिवटा गाडी पठाइदिएछ भनेर तपाईँहरू खुसी हौसला मानिरहेको छ। त्यो विषयमा पनि हामीले हेर्दाखेरि हामीले पहिलाको राजाहरूको कहानी सुन्दा इन्डिया र इन्डिया सिक्किमको राजाको कहानी सुन्दाखेरि धेरै सहयोग गर्यो, बाटो खन्ने सबै मिसिन पसिन दियो, रासन पानी दियो, धेरै दियो, बाँकी बोकायो। पछाडि मेरो बाँकी तिर्छ कि तेरो राज्य छोडिदिने, राज्य छोड्दैन भने बाँकी तिर मेरो भनेर बाँकी तिर्दाखेरि अनि ऋण तिर्न नसक्दाखेरि इन्डियाको सिक्किम स्टेटको काजी सरकारले इन्डियालाई सुम्पिनु पर्यो, इन्डियालाई सुम्पिनु पर्यो। अनि त्यसपछि के भयो, उहाँको राज्य सिक्किम भन्ने त रह्यो, तर सबै अधिकार इन्डियाको चल्यो। त भित्री राज्य सानो राज्य त के अरे अधिकार त रह्यो, तर राजा मासियो नि त, प्रधानमन्त्री चलाउनु पर्ने कुरा आयो, त्योभन्दा पहिला राजाले चलाउँथे अरे भन्ने कुरा। अब ऋण बोकायो बोकायो, अनि त्यसपछि पछाडि त्यो ऋण तिर्न नसक्दा फेरि होला हो त्यो 50-60 एउटा गाडीको ऋण त तिर्ला, तर धेरै कुरामा त्यो हुन्छ। तर पनि म त्यो कुरालाई तपाईँहरूलाई दोष लाउँदिनँ। तर अब सुन्नुहोस्, दुईवटा कुरा चुन्नुहोस् तपाईँले। म दुईवटा कुरा भन्दछु। कतिवटा दुईवटा कुरा भने, त्योभन्दा पहिला भुटानमा हुनु हो, पहिला 1992 मा अलिकति आन्दोलन भयो, किनभने भुटान सरकारले राखेको नियम प्रजाहरूले मान्नु नमान्दाखेरि, पालन गर्नु नमान्दाखेरि त्यसबारेमा अलिकति आन्दोलन उठ्यो। अनि नेपाली जनताहरू नेपालमा आउनु पर्यो, अनि अहिले अमेरिका पुगेको छ। तर यदि मानिदिएको थियो भने भुटान सरकारले राम्रो गरेको थियो, बोखु लगाउन दिएको थियो, जग्गा जमिनमा वाल लाउनु भनेर पैसा दिएको थियो, लोन पैसा दिन्थ्यो, सबै कुरा राम्रो गर्थ्यो। तर अलिकति उहाँको नियम कडा भयो भनेर नमानेको कारणले गर्दा आउनु पर्यो। नत्र अहिले हेर्दाखेरि कतै आन्दोलन छैन, केही छैन, बाटो चक्काजाम छैन, केही पनि छैन। अनि त्यसै गरिकन अमेरिका सरकारको पनि, अहिले म अमेरिकामै बसेको छु, अमेरिका सरकारमा पनि यो आन्दोलन अरे, यो चक्काजाम अरे, यो स्ट्राइक अरे, प्रधानमन्त्रीको चुनाव अरे, पब्लिकले चुन्नुपर्ने लडाइँ झगडा, अब यस्तो बाजाबाज भइरहेको बिल्कुल छैन। 100%मा 1% पनि छैन। कति प्रकारले राम्रो प्रकारले उहाँले प्रधानमन्त्री चुनाव गर्नुहुन्छ र अनि भोट दिनुहुन्छ, भोट दिनुहुन्छ र चुनाव गरेर टक्कसँग मिलाएर राखिहाल्नुहोस्। हो, कता कतै उठ्नु खोज्छ बिचमा, तर त्यो मिलाइहाल्छ फेरि। त्यसै प्रकारले तपाईँले दुईवटा कुरा चुन्नुहोस्। अब हेर्नुहोस्, दुईवटा कुरामा कुन कुन कुरा भने, एउटा कुरा चाहिँ अमेरिकाको प्रधानमन्त्रीको चुनाव सुन्नुहोस् तपाईँले, त्यो प्रकारको कुराहरू म एउटा भन्दछु तपाईँलाई। अब कतिवटा नेताहरू उठ्नु चाहन्छ प्रधानमन्त्रीमा, अनि उनीहरूलाई उठाउँछ, राख्छ चेयरमा। दुईजना, कतिवटा दुईजना तिनजना उठ्न चाहन्छ, उनीहरूलाई ठक्क राख्छ। अनि उनीहरूलाई चाहिँ के गर्छ, त्यहाँनिर इन्टरभ्यू लिन्छ, देश कसरी चलाउन सक्छ त, देश चलाउन सक्छ सक्दैन भनेर इन्टरभ्यू लिँदो रहेछ। मैले चुनावको बारेमा हेरेँ मैले भिडियो। अनि अब अर्को देशले आक्रमण गर्नु खोज्दाखेरि चाहिँ के गर्ने, त्यसबाट कसरी बचाउ गर्ने र आफ्नो देशलाई कसरी सुरक्षा गर्न सक्ने र जनताको मागलाई कसरी पुरा गर्न सक्ने र आफू प्रधानमन्त्री भएपछि कुन हिसाबले चल्ने, यो बारेमा इन्टरभ्यू लिँदो रहेछ उनीहरूले। अनि इन्टरभ्यू लिँदाखेरि फेरि त्यहीँकोले भोट दिनु पाएन, ऊ त अब कम्प्युटर सिस्टममा छ, कतिवटाले अब कता ओके गर्छ, कता बेसी हुन्छ, कता कम्ती हुन्छ। अनि त्यो प्रकारले आफ्नो पक्षबाट कति आउँछ, उसको पक्षबाट कति आउँछ जनताहरू, त्यसरी हेर्दछ। अनि त्यसरी हेरेर अनि त्यसमा कुन पार्टीको बेसी आउँछ र कुनले चाहिँ देशलाई सुरक्षा दिने प्रति क्रममा बढाउन सक्छ, अनि उसलाई चाहिँ भोट दिँदो रहेछ। अनि त्यो अर्को हार्ने पार्टीले फेरि मेरो पार्टी यस्तो तेरो पार्टी यस्तो भन्नु पाएन। फेरि जसलाई चुनाव गरेर चेयरमा राखियो त्यसैमा सन्तुष्टि भएर रहनु पर्यो। कसैले पार्टीमा तेरो र मेरो भन्नु पाएन। फेरि एकदम शान्ति साथले सबैजनाले मानेर बस्नु पर्यो। हौ उसले पछाडि ढङ्ग बिगारिदियो, उसले जानेन, सम्हाल्नु जानेन भने अनि त्यहाँदेखि अर्को राखिदिने कुरा त आउँछ, त्यो हुनु पनि पर्छ। त्यसै गरिकन तपाईँहरूले सुशीला कार्कीको एकजना, रवि लामिछानेको एकजना, बालेन शाहको एकजना, हर्क साङपाङ नेपाल धरानबाट हर्क साङपाङ उठेको छ उसको एकजना, अर्को तामाङ छ एकजना, तामाङको नाम आएन मलाई, मैले भुलेछु। सुशीला कार्कीलाई चुन्नु भएका बेलामै उहाँ बस्नुभएको थियो तामाङ, उहाँ गृहमन्त्री नै के भएको छ भन्थ्यो। र उहाँलाई यी पाँचजनालाई उनीहरूको आफ्नो आफ्नो पार्टीको नेतालाई ल्याउनुहोस्, बोलाउनुहोस्, राख्नुहोस् लाइनमा, पालैसँगले इन्टरभ्यू लिनुहोस्। झैझगडा जसले गर्छ सैनिक राखेर इन्टरभ्यू लिनुहोस्, जसले विपरीत बोल्छ सैनिकले कारबार गर्छ, जो लाइनमा बस्छ आज्ञा पालनमा बस्छ उसले ध्यानसित सुन्छ। यी पाँचैजनालाई छजना भए तापनि राख्नुहोस्, पालैसँगले इन्टरभ्यू लिनुहोस्, कुनले देश सम्हाल्नु सक्छ, कसैले प्रजा आफ्नो देश सम्हालेर आफ्नो प्रजालाई सुरक्षा राख्न सक्छ, प्रजाको माग पुरा गर्नु सक्छ र आफू मात्रै पैसा कुम्लो बाँध्दैन र उसलाई तयारीमा राम्रो गरेर सम्हाल्नु सक्छ भनेदेखि अब त्यसैले पाउने होला भोट। हुन त म योलाई चुनाव भन्ने भन्दिनँ म पनि त भनेदेखि त्यस प्रकारले तपाईँले चुनाव गर्नुभयो भने र सबै शान्ति नै शान्ति हुन्छ, लडाइँ झगडा हुँदैन र सबैको चित्त बुझ्छ नि त। किन आफू आफूले चुनेर पार्टी उठाएर चुनेर लगेको नेताले उहाँ इन्टरभ्यूमा फेल गर्छ भनेदेखि त सबैले चित्त बुझ्यो नि त, जनता लडिरहनु त परेन। अनि त्यस प्रकारले तपाईँले नेता चुन्नु। अस्ति मैले सुशीला कार्कीको चुनावको बेलामा पनि मैले एउटा दुईवटा भिडियो छोडेको थियो, तर अहिले पनि छोड्दैछु। त्यतिखेर 2025मा हो, अहिले 26मा म छोड्दैछु। त भने तपाईँहरूले त्यो प्रकारले गर्नुहोस्। त्यो पनि तपाईँहरू मान्नुहुन्न भनेदेखि तपाईँले देशभरिका सबै राजाहरूको इतिहास सबै क्रिस्चियनहरूको हातमा भएका बाइबलमा सबै राजाको इतिहास छ। संसारैभरिको मानिसहरूले सुन्नुपर्ने इतिहास क्रिस्चियनहरूको बाइबलमा छ। म पनि एकजना अब धामी झाँक्री बिजुवाको छोरा हो।
बिजुवाले के गर्थ्यो भने परमेश्वर पुकार्थ्यो, धामी झाँक्रीहरूले परमेश्वरलाई पुकार्छ। अनि मैले राई लिम्बूको, हामी त तामाङ पऱ्यो, मेरो बाउ त तामाङ पऱ्यो त, अनि राई लिम्बूको बोम्थिङहरूलाई मैले सोधेँ, तिमीहरूले परमेश्वरलाई पुकार्छ? रुखको फेदतिर बाख्रा कुखुरा लिएर जाँदा बलि चढाउने बेलामा परमेश्वरलाई पुकार्छ भन्दा पुकार्छौँ भन्दै, पहिला त परमेश्वरै आउँछ। छेत्री बाहुनको झाँक्रीलाई सोधेँ, तिमीहरूले परमेश्वरलाई पुकार्छ भन्दा पुकार्छ अरे। ल ठिक छ, त्यसो भने म पनि यो संसारभरिकै धर्म जम्मा 12वटा कति धर्महरू रहेछ, अनि त्यो धर्महरू सबै गोडमिल गरिसकेर चाहिँ अनि मेरै बाउको परमेश्वरमा म पनि लागेको हो। मेरो बाउले जहिले पनि कुखुरामाथि चामल राख्थे, बाख्रामाथि पानी राख्थ्यो, अनि परमेश्वर भनेर ढोक्थ्यो, अनि काट्थ्यो, पानी लगाएर अनि काट्थ्यो, पानी लगाएर फुर्किन्थ्यो, अनि माने भनेर काट्थ्यो। अनि मेरै बाउको धर्म पो रहेछ यो त भनेर म चाहिँ अब परमेश्वर कस्तो छ, कहाँ बस्छ भनेर खोजीमा थिएँ म। खोजी गरेर 36 वर्षको उमेर पुगेँ म। 36 वर्षको उमेर पुग्दा परमेश्वरको पत्ता लगाएँ मैले। अनि अब बाउलाई मैले सोधेँ, परमेश्वर भन्नुहुन्छ तपाईँले, परमेश्वर कहाँ बस्छ, परमेश्वर कस्तो छ भनेर सोद्धा अब कहाँ छ कहाँ छ, को हो को हो, हामी चिन्दैनौँ, तर हामी पूजा गर्ने बेलामा परमेश्वर भन्छौँ भनेर। परमेश्वरको पत्ता छैन झाँक्री बाउहरूलाई, नाम त भन्छ। अनि अरूहरूले चाहिँ परमेश्वरी भन्छ, झाँक्रीलाई परमेश्वरी, छ्याछ्याती भनिदियो परमेश्वरी भन्छ। अनि परमेश्वर अब झाँक्रीले खोजिदिनु पऱ्यो, टुङ्गा लाउनु पऱ्यो, रुखको फेदमा गएर परमेश्वर भन्नु। अनि पछाडि क्रिस्चियनहरूले मलाई एउटा पढ्ने ट्र्यास दिएको थियो बाटोमा, अन्त ट्र्यासमा परमेश्वरको राज्य भनेको छ। फेरि परमेश्वर राज्य कहाँ छ भनेर अब बाइबल पढ्ने छ भने बाइबल पढेर हेर्दा स्वर्गमा रहेछ हो। स्वर्गमा हुनुहुने, स्वर्गलोकमा हुनुहुने पवित्र परमेश्वरको वचन पो रहेछ क्रिस्चियनको हातमा भएको बाइबल त। अनि त्यो सबै पढ्दाखेरि त राजाहरूको इतिहास पो रहेछ। ल तपाईँले पहिलो राजा दोस्रो राजा पढ्नुहोस्, अनि विशेष गरिकन तपाईँले राजाहरूको इतिहास पढ्नुहोस्। परमेश्वरमा रहेर राज्य गर्ने राजाको 5वटा 6वटासम्म इतिहास राजा बन्न पाएको छ। आफ्ना छोराले, नातिले, पलातीले, खलातीले राज्य गर्नु पाएको छ। तर परमेश्वरमा नरहने राजाको एउटा पुस्ता पनि बिताउनु पाएको छैन अरूलाई हमला गरेर। किन परमेश्वरमा रहने राजाको? किनभने अब परमेश्वरले सुरक्षा दिइरहेको थियो, अनि अरू राजाहरूले हमला गर्नु पाउँदैन थियो, सक्दैन थियो, गरे तापनि सक्दैन थियो। त्यसै प्रकारले परमेश्वरमा रहने अहिलेको पनि उहाँ स्वर्गको परमेश्वरमा रहने राजाको परमेश्वरको प्रजा, उहाँलाई प्रशंसा महिमा गर्ने, आराधना चढाउने अहिले पनि पास्टरहरू छन्। नेपालमा पास्टर भेला पाऱ्यो भने 200देखि मुनि छैन होला। अनि तिनीहरू अब अलिकति पढीलेखा भएकाहरूलाई एकजनालाई तपाईँले पास्टरलाई भोट दिनुभयो भने र पास्टरले स्वर्गमा हुने परमेश्वरको आराधना गर्ने पास्टरले राजनीतिक पिटिक्कै खेल्दैन। तपाईँहरूको दुःख के छ त्यो दुःख बुझिदिन्छ। पब्लिकहरूले कहाँ के माग्दैछ, कहाँ बाटो चाहियो भन्दैछ, कहाँ पानी पुगेन भन्दैछ, कहाँ घर बनाउन सकेन भन्दैछ, कसलाई जमिन चाहियो भन्दैछ, पब्लिकले के माग्दैछ त्यो माग पुरा गरिदिन सक्छ। आफू मात्रै पहिलो पैसा कुम्लो बाँध्दैन। परमेश्वरको वचनमा भनेको छ, उहाँको पुत्र येशू प्रभुले भन्नुभएको छ, धनी मानिसलाई परमेश्वरको राज्यमा पस्न अति गाह्रो छ भनेको छ। लुकाको अध्यायमा के वचनमा पढ्नुहोस् पवित्र बाइबलको। र धनी मानिसलाई परमेश्वरको राज्यमा पस्न अति गाह्रो हुनेछ भनेको छ। त्यही वचनहरू उनीहरूले अध्ययन गर्छ र आफू मात्रै पैसा कुम्लो बस्दैन, बाँध्दैन। जति सरकारले हात उठाएर दिन्छ तलब त्यतिमा सन्तुष्टि रहन्छ र पार्टीबाट घुस लिने कुरा पनि आउँदैन। उद्धारकर्ता प्रभु येशूले भन्नुभएको छ घुस नखानु भनेर लेखेको छ। मत्ती 5 अध्यायमा पढेर जानुपर्छ। चोर्नु हुँदैन भनेको छ, थिचोमिचो नगर भनेको छ र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेको छ।
भनेपछि कुरा सकिएन, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेछ। बम गोली हानाहान गर्दैन, आफ्नो देशलाई बचाउनुको लागि प्रार्थना गर्दै रहनेछ। तपाईँले हो होइन, तपाईँले क्रिस्चियनको हातको पवित्र बाइबल पढेर हेर्नुहोस् एकचोटि, अनि तपाईँलाई थाहा हुनेछ दिनुपर्ने रहेछ कि छैन रहेछ भनेर। तपाईँले दानियल 2 अध्यायमा हेर्नुहोस्, पुरानो नियमको दानियल 2 अध्यायमा हेर्नुहोस्, त्यहाँनिर राजाले सपना केलाए देखे, त्यो सपना परमेश्वरको जन अगमवक्ताले केलाए। दुई प्रकारले छ, एकजना राजा बनेको छ, एकजना अगमवक्ता छ। अनि अगमवक्ताले चाहिँ राजालाई के हुन्छ त, कसले हमला गर्छ त भन्ने कुरामा उहाँले प्रार्थना गरेर देख्थे र भन्थ्यो र आफ्नो राजालाई सुरक्षा दिन्थ्यो। दोस्रो राजा 2 अध्यायमा हेर्नुहोस् तपाईँले, त्यो चाहिँ 2, 3, 4 मा हेर्नुहोस्। त्यहाँनिर एलिसा अगमवक्ताले आफ्नो राजालाई सुरक्षित गराएको छ। अरू राजालाई हमला गर्नको लागि बेलुका सल्लाह गरिरहँदाखेरि उसले पहिल्यै देखेर आफ्नो राजालाई सुरक्षित रहनुहोस् राजा, अरूले हमला गर्न आउनुको लागि उनीहरूले कोठामा सल्लाह गर्दैछन् भनेर भनेको छ। र आफ्नो राजा सुरक्षा भयो, भोलिपल्ट लडाइँमा आउँदाखेरि छैन, चोर दाउले मारौँ भनेर आउँदाखेरि उनीहरू त सबै फौजी गोलीखट्टासँग तयार भइरहेको छ त भने यसरी बचाउने काम हुन्छ। अनि त्यसै प्रकारले तपाईँले आफ्नो राजै बनाउनु भनेको त होइन, एउटा प्रधानमन्त्रीको मात्रै चुनावको मात्रै भनेको छु। यहाँ त भएन भने तपाईँले आफ्नो राजा छँदैछ, ज्ञानेन्द्र शाह छँदैछ, उहाँलाई तपाईँले राजामा उठाउनुहोस्। अनि उठाएपछि राजा भनेको अर्को देशसँग लडाइँ गर्नु मात्रै कुद्दैन, यो समयमा आफ्नो देशलाई सुरक्षित दिने काम गर्छ र आफ्नो प्रजाहरूलाई मिलाएर राख्छ। मैले एउटा कुरा थपेँ, तिनवटा भयो। एउटा नेपाल र भुटान र अमेरिकाको भोटको चुनावको विचारमा एक, दुईमा क्रिस्चियन पास्टरलाई भोट दिनुहोस्, दुई, तिनमा अब त्यो दुई पनि मान्दैन भने तपाईँले आफ्नै विभिन्न विक्रम शाहको भाइ हुनुहुँदो रहेछ वहाँनिर, र उहाँलाई भोट दिनुहोस्। भोट सरी भोट होइन, उहाँलाई राजामा उठाउनुहोस्, उहाँले नै राज्य गरोस् त भनी सुरक्षित हुनेछ आफ्नो देशको लागि। तपाईँहरू आपस आपसमा भनाभन गर्यो, लर लर गर्यो त फेसबुकमा भ्रष्टाचार छ, त्यहाँनिर भनाभन गरेर बसेर मात्रै देशलाई शान्ति हुन्छ। पुरानो नेता त्यसै गरी जेनजीहरूले त्यसो गरेर घुमाइ पठायो, घुमाउनु पर्ने आवश्यकता पनि थिएछ। तर नयाँ सुरु गर्यो त नयाँमा सुरु गरेपछि त नयाँ नेताहरूको त अलिकति तपाईँले इज्जत त राख्नुहोस्। अब तेरो र मेरो अर्कोले अब प्रधानमन्त्री हुनेहरूले पनि यसो चाहिँ नभनोस् जस्तो मलाई लाग्छ। अब प्रधानमन्त्रीमा उठ्दैछ भनेदेखि तँ त्यस्तो, तेरो त्यस्तो, यी त्यसले भोट जित्दैन, ती त्यस्तो त्यस्तो भोट मैले जित्छ भन्ने खालको कुरा नगर्नुहोस्। प्रधानमन्त्री हुनेहरूले पनि यो कुरा चाहिँ मलाई पनि बोर लाग्यो, म जस्तो एउटा केही नजानेको मान्छेलाई पनि बोर लाग्यो। तपाईँहरू आफ्नो पक्षबाट आफ्नो हौसला अथवा आफ्नो पुँजीबाट तपाईँले उठ्ने चाहना राख्नुभयो, त्यहीबाट उठेर जानुहोस्, अर्कोलाई दोष नलाउनुहोस्। अर्को देशबाट पैसा खायो अरे, यति खायो अरे, यति लियो अरे, ऊ लियो अरे, यसो त्यो कुरा नगरिकन शान्तसँगले तपाईँले उठ्नुहोस्। प्रजालाई चाहिँ के गर्नु सक्छ, देशलाई शान्त कसरी बनाउन सक्छ र अरू देशले हमला गर्दाखेरि कसरी बचाउ गर्न सक्ने। अहिले देश देशमा 15-20वटा देशहरू अहिले लडाइँमा लागिरहेको छ, हानाहान पब्लिकको मारामार भइरहेछ। त्यो बारेबाट कसरी बचाउन सक्ने त्यो बारेबाट मात्रै सोच्नुहोस् तपाईँले। र तपाईँले त्यो प्रकारले भोटमा उठ्नुभयो भने तपाईँले जित्नुहुन्छ, नत्र तिनी देखिहाल्यो। लो प्रजाहरूले भन्नु थालेको अर्काको जग खुदाल्नेले तैँले भोट जित्दिनस्, उसले जित्दिनस्, यसो गरिस् उसो गरिस् भन्नेले कसरी भोट दिने? म तपाईँलाई भोट दिन खोजिरहेको थिएँ, तपाईँले त्यसो भन्छ भने हामी तपाईँको पक्षमा रहन सक्दैनौँ। भोटमा उठ्ने मान्छेले केही भन्नु पाउँदैन भनेर फेसबुकमा बोलिरहेको छ। त भने आफ्नो पक्षबाट के गर्न सक्छ, जनतालाई, देशलाई कसरी सुरक्षा दिन सक्छ, जनताको माग कसरी पुरा गर्न सक्छ, त्यो प्रकारले तपाईँ उठ्नुहोस् अनि मात्र तपाईँ भोटमा उठ्न सक्छ। यदि जनताले उठाएकोमा तपाईँ बस्नु चाहनुहुन्छ भने अर्काको जग खोदालेर आफ्नो भनौँ अर्काको भाँडा खोसेर आफूले भात पाउँदैन त, आफूले भाँडा मात्रै खोर्सिनुपर्छ प्रधानमन्त्री हुनेहरूले। हामी विदेशमा रहे तापनि हामी केही कुराको सहयोग अथवा नभएकोलाई भएन, भएकोलाई भयो र हुनुपर्ने कुराहरू भन्दछौँ हामी पनि सहयोगको लागि। तबनि तपाईँले यो पक्षमा तपाईँले ध्यानसित सुन्नुहोस् र गर्नुहोस्। फेरि पनि म भन्छु, भोटको चुनावको लागि तपाईँले एक नम्बरमा अमेरिकाको भोटको चुनाव मैले अघि नै भने, जतिवटा दल जतिवटा पार्टीबाट उठ्छ त्यो भेला पार्नुहोस्, उठ्ने नेताहरूलाई भेला पार्नुहोस् र लाइनमा राख्नुहोस् र इन्टरभ्यू लिनुहोस्। सबै जनताले इन्टरभ्यू लिने होइन, इन्टरभ्यू लिने व्यक्ति पनि एकदम फास्ट र एजुकेसनमा डिग्री पास गरेको होस् र उसले कानुन राम्रोसँगले बुझेको र पढेको भएको होस् र सबै देशको कानुन पढेर बुझेको र आफ्नो देशको कानुन बुझेको होस् र उसले इन्टरभ्यू दियोस् र सबै नेतालाई लाइनमा राखेर गरोस्। अनि जो पास हुन्छ उसले जित्छ, जसले इन्टरभ्यूमा फेल गर्छ ऊ हार्छ। जसरी स्कुलहरूलाई इन्टरभ्यू लिँदाखेरि जो फेल हुन्छ पास फेलको बेलामा जो फेल हुन्छ भयो, जो पास हुन्छ ऊ भयो। त्यो प्रकारले बनाउनु भयो भने कुनै कुरो हमला हुँदैन। र एक नम्बरमा त्यो भयो। दुई नम्बरमा या त क्रिस्चियन पास्टरलाई बनाउनुहोस् एउटा नेता। उनीहरू कुनै राजनीतिक चल्दैन उनीहरूमा, किनकि बाइबलमा परमेश्वर र येशू ख्रीष्टको वचनबाट उनीहरू डराउँछ। र यो कुरामा भन्ने कुरा आयो, पहिला म भनिहाल्छु कि 3 नम्बरमा आफ्नै ज्ञानेन्द्र शाह राजालाई उठाउनुहोस्। त्यसले गर्दा राजा शासन बस्यो भने यी मुखले ब्याङ ब्याङ गर्ने प्रधानमन्त्री बाबुहरूको चुपचाप लाग्नुपर्ने दिनहरू आउँछ र प्रजाले मागेको माग पनि पुरा हुनसक्छ। राख्नुहोस्, प्रजाले मागेको माग पुरा गर्न सक्नुहुन्छ भने हामी तपाईँलाई राजा बनाउँछौँ भनेर। प्रजाले के माग्छ? आफ्नो घरमा पानी आएन त कुलो खनेर ल्याउनु पर्ने कि पाइप गाडेर ल्याउनु पर्ने कि त्यो प्रत्यमा पानी पिउने पानीको लागि माग्छ। दोस्रो कुरा, बाटोमा के अरे आफ्नो गाउँमा गाडी आइपुग्दैन भने त्यो बाटो माग्ला। प्रजा माग त्यति मात्रै त हो। जमिन नहुनेले जमिन माग्ला। तपाईँले त्यही प्रकारले मागमा पुरा गर्न सक्छ भने हामी राजा उठाउँछौँ भनेर तीन प्रकारले कुरा चुन्नुहोस्। अनि क्रिस्चियन पास्टरलाई भन्दाखेरि तपाईँहरूको हिन्दू लम्बी, बुद्धिस्ट लम्बीहरू अरू धर्महरूलाई बिटुलो पार्दैन, किनभने कसैको धर्म लुट्दैन क्रिस्चियन पास्टरले भनेको कुरामा। र उहाँहरूले सो आफ्नो आफ्नो धर्म छ, त्यो धर्ममा बसेर गर्नु पाइन्छ, कोही धर्मको विरोध गर्दैन। हो, अब चाहना लाग्यो, राम्रो देख्यो, सबै मिलेर बसेको राम्रो लाग्यो, चाहना लाग्यो भने र विशेष गर्छु भने पनि गर्न सक्छौँ, त्यो तपाईँको चाहना हो भनेर भन्ने कुरा आउँछ। नत्र कि तानी तानी ल्याएर क्रिस्चियन बनाउने कुरा भने आएन। अनि तपाईँको त्यो सबै कुरा गर्नु पाउँदैन, हिन्दू बुद्धिस्टको अरू किराँतीहरूको त्यो धर्म गर्नु पाउँदैन अथवा पर्दैन भन्ने कुरा पनि गर्दैन। कसैलाई कसैको धर्म कर्मलाई थिचोमिचो गर्नु भनेर सिकाएको छैन परमेश्वरको वचनले। के भन्छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेको छ मत्ती 22 अध्यायमा।
त भने प्रेम गर्ने व्यक्तिले फेरि त्यो बिटोलो पार्न सक्छ र सक्दैन नि त। बरु केमा कमी भयो, त्यो कमी भएको कुरामा सहयोग गर्ने कुराहरू आउँछ। भन्ने कुरा लाउने लुगा पुगेन, खाने कुरा पुगेन, गाउँमा पानी पुगेन, गाडी रोड पुगेन भने त्यो कुरामा सहयोग गर्नुपर्ने कुराहरू गर्छ। परमेश्वरको वचनले भनेको छ, तिम्रो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर र उसको दुःखको कुराहरूमा सहयोग गर भनेको छ। त भने तपाईँहरूले क्रिस्चियन पास्टरलाई भोट दिनुभयो भने अलिकति पनि केही चलाउनु एक अलिकति पनि केही डर बोक्नु पर्दैन र पार्टी राजनीति खेल्ने कुरा पनि आउँदैन। जति पाएको छ आफ्नो भागमा त्यतिमा सन्तुष्टि बसेर तपाईँको रक्षा गर्नुहुनेछ। मैले तीन प्रकारको कुराहरू, तीनवटा दलको कुरा मैले गरेँ तपाईँसित। र तपाईँले शान्तिमा बस्ने प्रयत्न गर्नुहुन्छ, आफ्नो देशलाई प्रोटेक्सन सुरक्षित गर्नुहुन्छ भने तपाईँले त्यो काम गर्नुहोस्। नत्र यो कुरा पनि तपाईँले बुझ्नुहुन्न भने तपाईँ मुखले ब्याङ ब्याङ गर्ने एउटा भ्याकुदा जस्तो मात्रै हो। भ्याकुदा बिहान उठ्छ टाङ टाङ टुङ टुङ कराउँछ, बेलुका सुत्ने बेलामा त्यस्तै कराइरहेको हुन्छ, कतिखेर सुत्छ कतिखेर के हुन्छ थाहा छैन होला। गर्न सक्ने केही पनि छैन, आफ्नो पेट भरे आनन्दले सुत्ने हो। त्यस्तै पारा भ्याकुदा जस्तो मात्रै हो तपाईँ, त्यो काम पनि गर्नुहुन्न भने त भने तपाईँले यो कुरामा ध्यान लिएर आफ्नो सुरक्षा गर्नु। किनकि हामी विदेशमा बसे तापनि हामीले माया लाग्छ तपाईँ नेपाली जनताहरूको बिटुलो भएको देख्दा। यो चाहिँ मेरो मायाको दया हो तपाईँलाई। हुन म अमेरिकामा छु अहिले, त अमेरिकामा भएर मैले ठुलो कुरा बोलेको होइन, तपाईँहरूको सहायताको लागि मैले बोलेको छु। क्रिस्चियनको बाइबलमा संसारभरिकै सबै राजाको इतिहास चाहिँ लेखिएको छ। हुनु अब राजा भइसकेर लेखेको त होइन, तर इजरायल देशमा सबै मानिसको सृष्टि इजरायल देशमा सुरु भएको हो र राजा हुनु पनि त्यहाँबाट सुरु भएको हो। र अरू त्यो नजिक नजिकको देश, अब मिश्र देश भयो, अर्को कुन कुन देशमा राजा भएको छ र त्यो बेलामा लेखिएको कुरा मात्र हो। त्यतिखेर अरू नेपालमा, भुटानमा, इन्डियामा, जापानमा राजा बसालिसकेको थिएन रहेछ। हुनु म हिजो जन्मेको, अहिले म 55 उमेरको मात्रै पुगेँ, तर मैले इतिहास चाहिँ संसारभरिको सबै मानिसको इतिहास र राजाहरूको इतिहास मैले पढ्न पाएँ। मलाई एउटा इच्छा थियो कि मानिस चाहिँ बनाउने ईश्वर को हो, कसले बनाए सुरुमा चाहिँ हो। हिजो आज त केटाकेटी विवाह गर्छ, सँगै सुत्छ, छोराछोरी त बनाइहाल्छ, मान्छे बनाइहाल्छ, तर त्यो बाउको पनि बाउ, बाउको पनि बाउ, बाउको पनि बाउ बनाउने चाहिँ को हो ईश्वर चाहिँ भनेर मैले धेरै खोजेँ। बुद्धिस्टमा 12 वर्षको हुँदा म 1 साल बसेँ लामा हुनलाई, त्यहाँ पनि बुद्ध छैन। एउटा धर्म चाहिँ मैले राम्रो कमाएँ। एउटा झिँगासम्म पनि मार्नु हुँदैन अरे, नरक जान्छ अरे भनेको मैले पाएँ त्यहाँ चाहिँ। अनि मार्नु हुँदैन, स्वर्ग जानुपर्छ भनेर भन्दो रहेछ, तर स्वर्गको विषयमा लेखिएको छैन रहेछ फेरि पुस्तकमा। अनि त्यहीबाट चाहिँ मैले सिकेर अहिले म पशु प्राणी केही मार्दिनँ। म क्रिस्चियन भएँ, तर मैले एउटै पशु प्राणी पनि मार्दिनँ म, किनकि आफ्नो धर्म चाहिँ आफूले दरिलो र ठुलो बनाउनु पर्ने कुरा चाहिँ त्यहाँ रहेछ। प्रभु येशूले भन्दैछ मत्ती 5:20 तिमीहरूको धार्मिकता शास्त्री र फर्सीको भन्दा बढ्ता भएन भने के कामको भयो त भनेको छ। म त पहिला क्रिस्चियनमा नलाग्दाखेरि मैले काटमार गर्न छोडेको थिएँ मैले। अब म एउटा कुखुरा पनि बटार्दिनँ अथवा किरा पनि मार्दिनँ। साप आफूलाई ठुङ्ने साप आयो भने पनि त्यसलाई लौरीले हटाउँछु, मार्दिनँ भनेर मैले एउटा प्रतिज्ञा जस्तो गरेको थिएँ। झन् क्रिस्चियनमा आएर त मैले पढ्नु पाएँ त्यसको इतिहास। यशायाह 1:16-17 पढेर जाँदा तिमीहरूको हातहरू रगतले भरिएका छ, ए दोभानका मानिस हो, तिमीहरू दूर होइजाऊ, तिमीहरूको आँगनहरू मेरो आँगनहरू नटेक मैला नगर भनेछ। स्वर्गमा हुनुहुने सत्यका आत्मा परमेश्वरको अगमवक्ताले त्यसो भने परमेश्वरबाट सुन्दै दर्शन पाउँदै देख्दै अनि उहाँले लेखेको बाइबल हो। त्यसमा लेखिएको रहेछ नहुनेछ भनेर पशु प्राणी मैले मार्न छोडेको। त भने आफ्नो लागि धर्म आफूले दरिलो बनाएर लाने चाहिँ आफूले जान्नुपर्छ र आफ्नो देशलाई प्रोटेक्सन गर्न सजिलो सुविधा गर्नको लागि सबैजना मिलेर एउटै मत भएर गर्नुपर्छ। र अब यो काम हामीले पनि हामी लाटा जस्तोले देख्दा पनि अब सुशीला कार्की अहिले चेयरमा बस्नुभएको छ, उहाँलाई पनि विरोध गर्ने धेरैजना रहेछ, हामीले देख्यौँ। त किन विरोध गर्नु, उहाँले के गर्नुभएको छ र? त अब उहाँले राख्न सक्नुहुन्छ नि, कसरी भने ती जतिवटा पार्टीबाट निस्किन्छ, बालेन शाहको एउटा पार्टी, एउटा के अरे हर्क साम्पाङको, एउटा अर्को तामाङको पार्टी, तामाङको चाहिँ नामै आएन मलाई, उहाँको पार्टी, अर्को रवि लामे छामे हो छामे कि नछामे हो, उहाँको दलको सबै पार्टीको आफ्नो आफ्नो पार्टीको भनौँ आफ्नो आफ्नो दलको नेता कसलाई चुन्दैछ बोलाउनुहोस्, राख्नुहोस् इन्टरभ्यूमा, एउटा लाइनमा राख्नुहोस्, इन्टरभ्यू लिनुहोस्। अघि मैले भने डिग्री पास गरेको हुनुपर्छ इन्टरभ्यू दिनु पनि, कानुन जानेको हुनुपर्छ र उहाँले इन्टरभ्यू दिन सक्नुहुन्छ। सबैले इन्टरभ्यू राख्नुहोस्, जसको हिम्मत छ इन्टरभ्यू दिन सक्छ, पास हुन्छ, सक्दैन त हुँदैन। त जुध्यो, दुईजना बराबर भयो भने जुध्यो भने पनि अब जुन फर्स्ट छ उसलाई फर्स्टमा राख्नुहोस्, अर्को सेकेन्ड राख्नुहोस्, त्यो फर्स्टको पछाडि उसले भोट हार्यो भने उसले उठ्नु पाउँछ। त्यो प्रकारले तपाईँले भोट राख्नुभयो भने एकदमै सजिलो र सुरक्षासँगले हुन्छ, सैनिकहरूको बिजोग हुँदैन। त भने मेरो भन्ने कुरा यति छ। तपाईँले यो कुरा बुझ्नु भएन अथवा बुझ्नुभयो भने परमेश्वरकोमा हुने परमेश्वर येशू ख्रीष्टको वचन भएका सबै मानिस र राजाहरूको इतिहास भएका क्रिस्चियनहरूको हातको बाइबल चाहिँ पढेर हेर्नु, सबै क्रिस्चियनको हातमा बाइबल छ, सबै बाइबलमा इतिहास छ, सबै मानिसले गर्नुपर्ने कामको इतिहास छ, राजाको इतिहास छ। त्योलाई पढ्नुहोस्। तपाईँले धेरै पढिरहनुहोस् भने म भन्दिनँ। दानिएल 2 अध्याय पढ्नुहोस्। तपाईँले पहिला उत्पत्ति पढ्नुहोस्, उत्पत्तिको पुस्तक 6 अध्याय पढ्नुहोस्। नुहाको बिचमा जल प्रलय भएको छ, त्यहाँदेखि पढ्दै जानुहोस्। त्यो अगाडि 1-2 मा पढ्नुहोस्, सृष्टि कसरी भयो संसारको भन्ने कुरा, मानिसको सृष्टि कसरी भयो भन्ने कुरा पढ्नुहोस्। अनि त्यहाँदेखि 6 अध्यायमा पढ्नुहोस्, जल प्रलय कसरी भयो, मानिसले नटेर्दाखेरि परमेश्वरले के गर्नुभयो त्यतिखेर भन्ने कुरा त्यहाँ बुझ्नुहोस्। अनि तपाईँ सरर जानुहोस्, अब बेबिलोन सहर जलेको विषयमा हेर्नुहोस्, 7, 9 अध्यायमा हेर्नुहोस्, अच्छा 18 अध्यायमा हेर्नुहोस्। अनि त्यसपछि प्रस्थानको पुस्तकमा हेर्नुहोस्, मिश्र देशको राजाले पब्लिकलाई के गरे र परमेश्वरले कसरी निकाल्न लगाए आफ्नो प्रजा त्यहाँबाट भन्ने कुरा त्यहाँ पढ्नुहोस्। अनि त्यही राजाले परमेश्वरको जनलाई मार्न के अरे जेलमा हालेको थिए, उसले देखेको सपना केलाउनलाई निकाले र उसलाई सपना केलाउन लाउँदा 7 वर्षको अनिकाल थियो। अनिकालबाट पर्नुको लागि बचाउनु लागि त्यो सपना बताइदिए त्यो अगमवक्तालाई। त्यो अगमवक्ताले केलाइदिए, भनिदिए, याकुबको छोरा कान्छा थिए अगमवक्ता। अनि उसले सपना केलाए चाहिँ 7 वर्षको अनिकाल आउँदैछ राजा, अब अन्न पानी भेला पार्न सुरु गर्नुहोस् तपाईँले भन्दा अन्न पानी भेला पारे। अनि उसको राज्य दरिलो भए र सबै अनिकालबाट बाँचे आफ्नो प्रजा र जेलकाहरू अनिकालले वहीँ अन्न पानी किन्न पुगेको थियो भनेको छ। र उसलाई प्रधानमन्त्री पनि दिए। र त्यहाँ प्रधानमन्त्री दिँदाखेरि परमेश्वरको जन अगमवक्ता त्यहाँ प्रधानमन्त्री भएर बस्दाखेरि त्यहाँ एउटै पनि दुःखदायक केही पनि भएन। त भनेदेखि परमेश्वरको जनहरू जहाँ प्रधानमन्त्री भएर बस्छ, राजै भएर बस्छ, त्यहाँनिर थिचोमिचो केही पनि भएको छैन। त भने तपाईँले त्यही पढ्नु सिक्नुहोस्। अनि दानिएल 2 अध्याय हेर्नुहोस्, पढ्नुहोस्, राजा कसरी दरिलो हुन्छ रहेछ भन्ने कुरा त्यहाँ तपाईँले बुझ्नुहोस्। अनि तपाईँले दोस्रो राजाको 17 अध्यायदेखि लिएर 20 अध्यायसम्म हेर्नुहोस्, त्यहाँनिर बहुत मिठास मिठास कुरा लेखिएको छ। अनि तपाईँले नयाँ नयाँमा पुग्दा मत्तीको पुस्तक पुरा पढिसक्नुहोस्, त्यति पढ्दा तपाईँले छर्लङ्गै बुझ्नुहुनेछ। र मैले त्यो पढिसकेर चाहिँ अनि त्यहाँदेखि म दरिलो भएर विश्वासमा रहेँ। म नभएदेखि त खुट्टा लडबडिँदै थिएँ, अझै धर्म खोज्दै थिएँ, कुन चाहिँ धर्म ठिक छ संसारमा, त्यसैमा बस्छु भन्ने थियो मेरो चाहना। तर त्यो सबै हेरेर हुनु अब अरूले पनि प्रेम र माया गरिरहेको छ, तर उद्धार र मुक्तिको बारेमा चाहिँ हेर्दाखेरि कन्या मरियमको गर्भबाट जन्मेको पुत्र येशूको रगतले मात्रै मानिसको पाप क्षमा हुन्छ भनेर चाहिँ लेखिएको रहेछ। कहाँ कहाँ लेखिएको रहेछ भने महाभारतको 22मा 32मा लेखिएको रहेछ, अनि गीता 2 अध्यायमा पनि लेखिएको रहेछ, सर्वशक्तिमान ईश्वरको परमात्माको पुत्र येशूको रगतले मात्रै पाप क्षमा हुन्छ भनेर लेखेको। अनि त्यहाँदेखि अर्को पुस्तक पनि मैले पढेँ, रामायणको पुस्तक, त्यहाँ पनि लेखिएको छ बुद्धिस्टको जुन चाहिँ चण्डीको पुस्तक छ, चण्डी भन्छ के भन्छ बुद्धिस्टको जुन चाहिँ बुद्धिस्टको लामाले पढ्ने पुस्तक, त्यहाँ पनि 16 अध्यायमा लेखिएको रहेछ अरे। मैले अरूलाई सुनाएँ येशूको बारेमा। अनि त्यसै कारण त्यो उद्धार र मुक्तिको कुराहरूमा मैले बुझेर अनि म सन्तोषी दरिलो भएर म स्वर्ग दर्शनहरू अहिले यहाँ भएका पृथ्वीमा भएका मान्छेहरू कुन प्रकारले छ त भन्ने कुराहरू म सन्तुष्ट रहेको छु। र भन्दै बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बेड भन्ने छ। यो सबै मानिसमा यो कुराहरू छ। अब तपाईँले बुझ्नुभयो भने श्रीखण्ड हुन्छ आफ्नो देश, बुझ्नु भएन भने खुर्पा बेड हुन्छ नि। अरू देशले दिएको सहयोग थाप्दै बस्दै गयो भने पछाडि बाँकी बोकाउँछ र अनि त्यो बाँकी तिर्न सक्दा देशै खोसिदिन्छ, कुरा त सकिगयो। त्यसो है प्रिय हो, म तपाईँलाई एउटा प्रेम मायाको दयाले म भन्दछु र मैले सहायता पुर्याएको छु। जान्नुहोस्, बुझ्नुहोस्, सही ढङ्गले काम गर्नुहोस्। नमस्ते, जय मसीह, फेरि भेटौँला।